सबै माहौललाई भट्ट उसले बिना सर्पलाई बिना बजाएर चाहिँ लट्ठ्याए जस्तो गरेर लट्ठ्याउने आजको बेहुलो वीरेन्द्र केसी। अनि बेहुलो भए त बेहुली पनि चाहियो। सञ्चालनमा पनि त्यस्तै नै खाँचा ल्याएर लट्ठ्याइदिने वीरेन्द्रकै बेहुली
सरिता।
सरिता केसी। डाक्टर त पनि अगाडि डाक्टर हुनुपर्छ
नलाए पनि हुन्छ सर, रमाइलो लाग्दैन। मैले आफूलाई सरिता नै भनेर चिनाउँछु।
अनि अब यहाँ वीरेन्द्रलाई अब यहाँ कुरा अघि पनि आए, अब मै थप्नु पऱ्यो, सिद्ध्याउनु पऱ्यो त्यसलाई। बाबुआमाले वीरेन्द्र जस्तै छोरो जन्माउँ भनेर सोचेको होला, होइन नि। कति हामी गलत कुराहरूमा मक्ख पर्छौँ, त्यो गलत हो। संयोगवश वातावरणले, परिवेशले उहाँहरू माध्यम हुनुभयो, वीरेन्द्र जन्मेको र वीरेन्द्र जस्तोलाई जन्माउने बाबुआमालाई पनि। अनि आज सम्मानित हुने नारी स्रष्टा द्वय सोलु र अर्को के नाम जानुका पौडेल, दुवैलाई बधाई दिनु पर्यो। अनि यति लामो समय पनि बडो मौनताका साथ, गम्भीरताका साथ, धैर्यताका साथ आनन्दपूर्वक सुनिदिने पारिवारिक माहौल बढी छ, त्यसमा शङ्का छैन। तैपनि त परिवारमा हुन्छ नि, हाई गर्ने उही गर्ने हुन्छ नि, यो सम्पूर्ण माहौललाई म हार्दिक नमन गर्छु। र कुरा धेरै छन्, म एकदम सूत्रबद्ध गरेर भन्छु। साहित्य जो हो, साहित्य हल्ला पनि होइन, अनि साहित्य कलिला शब्दको बाख्रे ताल पनि होइन, साहित्य राजनीति पनि होइन, साहित्य शिक्षा पनि होइन, साहित्य गफ पनि होइन, अनि साहित्य अर्थनीति पनि होइन। हेरिहाल्नु पनि हेरिहाल्नु, यी कुनै पनि होइन। साहित्य हो, साहित्य कुनै रङबात पनि होइन, तर सबै चिज आएर साहित्यमा मिसिएको हुन्छ। यो चाहिँ कुरा साँचो हो। ती सबैको छाता संस्था हो साहित्य। अब यहाँ बडो रमाइलो कुरा के छ भन्नुहुन्छ भने, वीरेन्द्रलाई तपाईँहरूले त निकै अगाडिदेखि चिन्याएर छ, मैले त चिनेकै होइन। त्यो न्युजिल्यान्डमा पनि संयोगवश एक दिन हाम्रो भेट भएको थियो अकल्यान्डमा कार्यक्रममै। अझ अर्को रमाइलो कुरा तपाईँले थाहा पाउनुमा रहन्छ, यो मान्छे यस्तो जनावर हो नि, त्यो नेपाली साहित्य न्युजिल्यान्ड होइन, ए नेपाली साहित्य समाज न्युजिल्यान्डमा चाहिँ अगाडि उपाध्यक्ष भएर लामो समयदेखि, त्यसपछि अध्यक्ष भइसके। जुन बेला एउटा रमाइलो कुरा सुन्नुहोस्, जुन बेला उपाध्यक्ष हुँदा जुन मान्छे अध्यक्ष थियो नि, अहिले अध्यक्षमा उठ्दाखेरि 67 मत खसेको, 60 मत ल्याउने वीरेन्द्र केसी, अर्को त उसैको उपाध्यक्ष भएर बसेको अध्यक्षले चाहिँ 6 मत ल्यायो। अब त्यस्तो खालको छुपे रुस्तम मान्छे भनेपछि अब नलट्याउने त कुरै भएन त्यो स्वभाव। अर्को एउटा मनोवैज्ञानिक कुरा म तपाईँहरूलाई भन्छु। त्यो वीरेन्द्रको एउटा मलाई थाहा थिएन, अहिले आउँछु म त्यसमा। वीरेन्द्रको यो मनोविज्ञानले के भन्छ भन्नुहुन्छ भने, हरेक मान्छेमा नारीमा पुरुष हुन्छ, पुरुषमा नारी हुन्छ, एउटै व्यक्तिमा। नारीको मात्राले जित्यो भने पुरुष पनि नारी हुन्छ, कुनै निश्चित चिजलाई इन्द्रियलाई नहोला, नभए हुन्छ। अनि पुरुषको नारीको मात्राले जित्यो भने पुरुष पनि नारी हुन्छ। लगभग हाम्रो वीरेन्द्र 90% भन्दा माथि नारी स्वभावको मान्छे, यो मैले अहिले बुझेको छु। अनि उहाँको श्रीमती यस्तो लाग्नुहोस् है, उहाँको श्रीमती 90 वर्ष त नभनौँ, 60-70 भन्दा माथि पुरुष व्यक्तित्वले सम्पन्न हो, यदि म सही छु भने। तर आजै यो बुझेर म भन्दैछु है, यो हुन्छ हेर्नु। अनि वीरेन्द्र कोहीसँग नमिल्ने कुरा भएन क्या, सबभन्दा खराब वीरेन्द्रको यही हो।
सबैसँग
सबैसँग मिल्ने हुनु खराबी हो है, यो अर्को पक्ष हेर्नु। त्यो खराबी किन हो भने सबै मान्छे सज्जन त हुँदैन, हुन्छ नि त। खराबसँग जुझ्ने खालको ग्यासिङ क्यापासिटी पनि अनिवार्य चाहिन्छ व्यक्तित्वमा, लेखकमा पनि चाहिन्छ, त्यसको विकास होस्। अर्को कुरा के छ भन्नुहुन्छ भने मैले हुन त हाम्रो नि अनलाइन मार्फतै धेरै कुराकानी भएको थियो उहाँ न्युजिल्यान्डमा हुँदा होइन। अनि मैले यहाँ लेख्नु पनि पऱ्यो होइन, यो जुनको के रोटी, जुनको रोटीमा मैले लेखेको पनि छु त्यहाँ, तर नभेटिकन लेखेको हामीले। यो कविता र यो गजलको बारेमा आज जति चर्चा परिचर्चा सुने र जति जे रहेछ नि त्यो देखेको भए, त्यो पहिले बुझेको भए सायद अर्कै पनि हुन्थ्यो होला मलाई। त्यो व्यक्तित्व रहेछ क्या, यो मान्छे उही डलरले मात्रै साहित्यकार बन्या हो कि भन्ने फिलिङ पो थियो मेरो।
अघिसम्म पनि भन्दै हुनुहुन्थ्यो, अघि त
म कति गलत हुन्छ मान्छे हेर्नु, डलर बिछ्याएर साहित्यकार बन्ने धेरै छन् यहाँ हेर्नुहोस्, विदेशमा रहेका नेपाली साहित्यकारहरू मध्ये भ्रमको एउटा सपना देखिराखेका थिएँ वीरेन्द्रले, त्यो क्लियर भएको थिएन, आज क्लियर भएको स्पष्ट भयो। त्यो पहिलेको मुक्त गजल हो, तपाईँहरू बहर्नुहोस् है, मुक्त गजल र के भन्छ भनेदेखि त्यो कवि त्यो चितभित्र रहेको साहित्यिक जुन अनुभूति हो नि, त्यो तपाईँहरूले यत्रो फुर्ती लाउनु भयो, त्यो परिवेशले पाएको होइन, प्रयासले पाएको होइन, अध्ययनले पाएको होइन, त्यो जन्मजात स्रष्टत्वको उपज हो। हेर्नु, प्रयासले मात्रै मान्छे साहित्यकार हुँदैन, जन्मसँगै त्यो एउटा बीज चाहिन्छ स्रष्टत्वको, त्यो स्रष्टत्व वीरेन्द्रमा रहेछ। अनि मात्रै वातावरणले दोस्रो एउटा सकारात्मक पक्ष, यो चाहिँ वातावरणले दिएको हो। श्रीमती अनुकूल प्रतिकूल पछि हुनुभयो भने तपाईँलाई मैले श्रीमती अनुकूल हत्तपत्त कुनै मान्छे पनि हुँदैन। धारी हात लाएर साहित्यकार लोग्नेलाई सराप्ने पनि छन्, त्यो लोग्ने छोडेर हिँड्ने साहित्यकार पनि छन् कि नेपालमै। अनि हेर्नुहोस् है, श्रीमती अनुकूल हुनु, यो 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 नाता नाला, अब यो के भन्छ भने सासू एउटा सकारात्मक कुरानी पक्ष पनि अनुकूल हुनु, यो त दैवी वरदान, दैव छ भने म दैव चाहिँ मान्दिनँ है, यो प्राकृतिक वरदान हो वीरेन्द्रका लागि। अनि अर्को महत्त्वपूर्ण कुरा, अब के त त्यो मेसिन, तपाईँ रेल भन्नुहुन्छ नि, रेलको त बरु सिट ठाउँ हुन्छ अड्किने, मेसिन हो त्यो विदेशको जीवन। त वीरेन्द्रको एउटा चाहिँ ठुलो त्रुटि हो यो साहित्यिक व्यक्तित्व जन्मजात हुने मान्छे यसमा चाहिँ हो भने तपाईँलाई म गाली गर्छु। मान्छे त्यो पैसा आर्जन, फेरि डाक्टर जस्तो मान्छे हेर्नु, त्यो टेक्निकल लाइनै हो नि तपाईँको होइन, त्यस्तो मान्छे विदेश जानु चाहिँ ठुलो दुर्भाग्य दुर्घटना। त्यो टेक्निकल लाइनको मान्छेले यतापट्टि आएर यस्ता किसिमका अभिव्यक्ति साहित्यिक रूपमा दिनु भनेको नेपाली साहित्यका निमित्त धनात्मक पक्ष भन्छ क्या, त्यसलाई प्लस पोइन्ट हो। यसै पनि साहित्यका निमित्त त्यो हो। त अब यति भइसकेपछि हामीले धेरै कुरा सुनिसक्यौँ, अब त्यसमा केन्द्रित हुनुको केही अर्थ छैन, कुरा बुझ्नु नि केटा। अझ उहाँले न्युजिल्यान्ड साहित्य समाजको चाहिँ आजीवन सदस्यता है लिनुभएकोमा हाम्रो बस्नेतज्यूलाई पनि बधाई, अघि छुटेछ, बधाई दिन्छु। अनि यो तपाईँ अब म त्यहाँ वीरेन्द्रलाई अझै गाली गर्ने पक्ष कि तपाईँ अब जाँदाखेरि कहिले भोलि पछि कहिले जानुहुन्छ विदेशको मामला अलिकति मैले बढाएँ है, तपाईँहरूले उहाँ गएर छोराछोरीलाई त्यसतिर प्रयासै नगर्नुहोस् क्या, अपराध लाग्छ तपाईँहरूलाई प्रयास गर्नुभयो भने, किनभने यहाँबाट जाने अनि उहाँ गएर यहाँको प्रयास छोराछोरीलाई गराउनुहुन्छ भने तपाईँहरूलाई पाप लाग्छ। छोराछोरी छोडिदिनुहोस्, उनीहरूको व्यवस्थापन उहीँ गराउनुहोस्, तर तपाईँहरू उहाँ जीवनभर नबस्नुहोस् क्या। यो अनुभूति भएको मान्छे म कमाउनुहोस्, डलर प्रशस्त कमाउनुहोस्, कमाएर अनि आनन्दले साहित्यको सेवा गर्ने दृष्टिकोणले बुढाबुढी आउनुहोस् यहाँ। श्रीमतीलाई कन्भिन्स गराउन सक्नुहुन्छ होला तपाईँले, सक्नु भएन भने बरु हामी लाग्छौँ। तपाईँले बुढालाई यतै ल्याउने है,
होइन सर, कन्भिन्स मैले उहाँले मलाई होइन, मैले उहाँलाई गरेको छु।
राइट? त्यो त बुझिरहेका छ त्यहाँ पनि। त त्यो गर्नुहोस्, किनभने विदेशमा साहित्यकारकै अस्तित्व लिएर बाँच्न निकै गाह्रो हुन्छ। एउटा शब्द बिग्रियो भने त्यहाँ डिक्सनरी हुँदैन हेर्नलाई। एउटा डिक्सनरी लानु पऱ्यो भने त्यो 15-20 केजीको डिक्सनरी छ, अरू सामान के लाने?
अहिले मोबाइलमा सबै आउँछ।
त्यो आउँछ त कहाँ हेर्ने फुर्सद कहाँ हुन्छ? त्यो गुगल पल्टाइ पल्टाइ तपाईँ लिएर जानुहोस् त्यो डिक्सनरी जाँदाखेरि। त यो भयो। अनि अर्को कुरा, वास्तविक कुरा त पुगेकै छैनौँ हामी। साहित्यिक सिर्जना भनेको एक दिनको यो ताली होइन, स्रष्टत्व भनेको यो एउटा माध्यम हो, एउटा देखिने माध्यम हो। च्यानल बन्छ, यसले सर्कल बन्छ, त्यो आफ्नो ठाउँमा छ। साहित्यिक सिर्जना स्रष्टत्व भएको व्यक्तिले 3-4वटा कुरा गर्नै पर्छ। अध्ययन गर्नै पर्यो, लेखन हुनै पर्यो, त्यसलाई निरन्तरता दिनै पर्यो, सङ्कल्प हुनै पर्यो। त्यसमा आज मेरो घरमा समस्या छ भनेर कलम बन्द गर्ने साहित्यकार हुँदैन। हेर्नुहोस्, आज मेरो घरमा चाहिँ ए यस्तो आयो, अह त्यो हुँदैन। मेरो परिवार यस्तो भएको छ भनेर कलम बन्द गर्ने साहित्यकार हुँदैन। अघि यहाँ उठे नि कुरा निकै उठे, यहाँ कसले हो, त्यही राधिया कल्पितले हो कसले ल्याएको थियो, अनि यो प्रसङ्ग आएको हेर्नु। पहिलो प्राथमिकता लेख्ने हो, त्यसपछि बोचो समय भने त्यो सङ्कल्प चाहियो। वीरेन्द्रको लगभग हुनसक्छ कि हुनसक्छ कि हुनुपर्छ यदि सच्चा स्रष्टा बन्ने हो भने। अनि अर्को कुरा वीरेन्द्रको कमजोरी पनि म भन्छु, तपाईँहरूले प्रशंसा जति गरिसक्नु भएको छ, मैले प्रशंसा गर्न आवश्यक छैन, सबैले गरिसक्नु भएको छ। साहित्य स्वाट्टसँगले नर्मल समाजले है, नर्मल सोसाइटी भनौँ, यो सामान्य समाजले सुन्दाखेरि बाह बाह गर्ने मात्रै साहित्य हुँदैन। फिलोसफिकल पोइन्ट अफ भ्यू कसको भन्दा जीवन र जगतको। हेर्नुहोस्, एउटा परिवारमा खपर साहित्यकार हुँदैन, त्यो जीवन र जगत। अब मान्नुहोस् न तपाईँ, आमा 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 भनेको छ वीरेन्द्रले, होइन? दाजुभाइ भनेको छ, घर भनेको छ, घरमा नेपाललाई भने हो घर। नेपालभन्दा जलेका देशहरू छैनन् अन्त। त्यो मानवताको दायित्व वीरेन्द्रमा छैन, एउटा स्रष्टामा हुँदैन। युक्रेन कसरी चलिराखेको छ, रुसले के गरिराखेको छ, सम्भवतः वैचारिक रूपले पनि यो माहौल त्यस्तै छ कि जस्तो लागिरहेको छ मलाई, होइन? I don't know about this. अनि अहिले भन्दैछु, इजरायलमा हमास र इजरायलको नेपाली नै कति दाजुभाइ त्यहाँ चाहिँ के भन्छ क्षतविक्षत भइरहेको छ। त्यो मानवताको सिङ्गो छाती देखाउन सक्नुपर्छ साहित्यकारले। त्यो हो साहित्यिक दर्शन। साहित्य दर्शन होइन, तर चुरोमा दर्शन अनिवार्य हुनुपर्छ क्या साहित्यको। अब देश भनेको त साहित्यकारको देश हुँदैन, यो सीमा होइन साहित्यका। स्वदेशी पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते, साहित्यकार सर्वत्र पूज्यते भन्नुपर्छ। ती सीमा र ती बन्धनबाट बाहिर निस्कन सक्नुपर्छ, यो तपाईँको बाँकी छ। त्यो प्रयास तपाईँले गर्नै पर्छ। भविष्यमा चम्किलो तारा बन्ने हो भने ती पक्ष अझै बाँकी छन् र त्यसको निमित्त अध्ययन गर्नुपर्छ। अब यो लेखन साधना त छँदैछ। अर्को कुरा के छ, यो अन्तिममा हुन त मैले त्यहाँ पनि लेखेको छु, त्यहाँ त मैले हेरेरै लेखेको हो, पढेरै लेखेको, छलफलै पनि गरेर लेखेको हो। यो जुनको रोटी अन्तिम पछिल्लो अहिलेसम्मको अन्तिम कृतिमा जम्मा 50वटा मुक्तक छन् अनि 50वटा के छन्, यो हाइकुहरू छन्। हेर्नुहोस्, हाइकु भनेको यो जापानिज उपज हो। अनि त्यहाँ सेन्युहरू पनि मिसिएका होला। यो वीरेन्द्रले दिएको छ त्यहाँ सिद्धान्तको व्याख्या, त्यही हेर्दा हुन्छ तपाईँहरूलाई। अनि हाइकुले पनि, मुक्तकले पनि, अनि गजलले पनि, अनि कवित्व जेटले पनि, बाफ्रे, यी चारवटै विधा उपविधा विशेषमा कलम चल्नु भनेको आफैमा एउटा गौरवको कुरा हो।
अझ तपाईँको यहाँ त के रहेछ भने कवित्व चेतना निकै माथि छ। अब त्यो हाइकु र उसमा पनि तिनै छन्, देशका बारेमा कुरा छन्, राजनीतिका कुरा छन्, प्रेमिल कुराहरू छन्। यो प्रेम बन्धनमा बाँधिँदा पनि यो लङ्साइमा भइसकेपछि नि के को प्रेमको कुरा गरे हुन त श्रीमतीलाई सका होला है वीरेन्द्रले।
श्रीमती मात्र भन्दा पनि एउटा समग्र महिला हो।
त्यो अर्को पक्ष हो, त्यो त छँदैछ। अब यी सम्पूर्ण कुरा त्यसभित्र पनि छन्, प्रेमिल पनि छन्। यी सबै कुराको उपजका रूपमा के भन्छ भने जुनको रोटी देखा परेको छ। उहाँले अलिकति फरक किसिमले एकदम तल्लो जनजीवनको रन्कोलाई भनेर अर्थ लाउनु भयो अघि, त्यो पनि यहाँ छ होइन, उहाँले लगाइसक्नु भएको छ। त यी सबै कुराको उपज वीरेन्द्रले आज उहाँ बसेर डलर कमाएर अब के भन्छ नि हामीलाई उहाँ साप्ताहिक पत्रिका दैनिक पत्रिका छोडेर आएर चाहिँ साहित्यिक संस्था खोल्ने हाम्रो अश्विन जस्ताको पनि के भन्छ भने उद्धारै हुन्छ है त यो उद्धार गरेकोमा अझ मलाई त यहाँ अश्विनलाई केही कुरा भन्नु छ क्या, भन्नु भन्नु। तपाईँले यत्रो दायित्व लिइसकेपछि र यत्रो विदेशी सरकारले विश्वास गरिसकेपछि अलिकति यो भाषा हेर्ने, मैले सुलभ अधिकारी पनि तपाईँबाट निस्किएको छ, मैले उहाँ हेरेँ।
भारती।
अनि भाषा हेर्ने र अलिकति गम्भीर किसिमले सम्पादन गर्ने व्यक्तित्व चाहिँ हुनु आवश्यक छ क्या भन्दै आज अर्को महत्त्वपूर्ण त कुरा त मैले भन्नै बिर्सेको छु हेर्नुहोस्, यतिन दाहालको कृतिको बारेमा त यी तिनै कुराहरू त्यहाँ पनि छन्। अब यत्रो यो समाजमा यत्रो साहित्यिक माहौलमा अब यो म जस्तो फुच्चेलाई है, म त ठुलो मान्छे होइन त, म त एकदम सानो मान्छे, यसलाई चाहिँ के भन्छ त्यो प्रमुख अतिथि भनेर किन भन्नु पर्थ्यो, त्यही सोलुलाई राख्या भइहाल्थ्यो, कसरी पड्क्यो त्यही सोलुले मात्रै यहाँ के भन्छ भने समालोचना गरेको कुराले काफी छ वीरेन्द्रको हेर्नुहोस् है। अनि यस्तो फुच्चेलाई यहाँ ल्याएर चाहिँ आसन दिएर टलक्कसँगले यत्रो मान मर्यादा किन पूजा गरे अब थाहा छैन मलाई है। त्यो गरेकोमा भित्र त दुखित छु, बाहिर औपचारिक रूपमा धन्यवाद दिँदै यो माहौल तर आज मात्रै होइन, निरन्तरता रहोस्, यसमा अझ गहन कृतिहरू आउन्। त्यो त सबैले भन्ने एउटा औपचारिकता हो, त्यो तपाईँभित्र भर पर्छ, तपाईँको तपस्या र समाधिमा भर पर्छ। यो सधैँ फस्टाउँदै रहोस्। उहाँ गएर उहीँ बस्ने हिसाबले होइन, केटकेटीको व्यवस्था गरिसकेपछि वीरेन्द्रले चाहिँ आफ्नो अस्तित्वको लागि श्रीमतीलाई लिएर नेपाल फर्किनु अनिवार्य छ। किनभने त्यहाँ गएर लन्ठिएका धेरै साहित्यकारहरू मैले देखेको छु। अब अहिले नाम भन्नु भने लामो समय लाग्छ। यति भन्दै म यो मञ्चबाट बिदा लिन्छु है त। धन्यवाद।